देशभरि घन्टी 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 भन्ने एउटा माहौल आएको छ। दुर्गा प्रसाईले ती राखेका डकुमेन्टहरू त सुरक्षित छन्, अरू हजारौँ दुर्गा प्रसाईले भोलि बोकेर अगाडि जानेछन्, जसले गर्दा यिनीहरूलाई श्रीलङ्काको जस्तै घर घरबाट लखेट्छन्। त्यसो भएको कारणले यिनीहरू आत्तिएको हुनुपर्छ क्या। प्रमिल लामिछानेजीले च्याप्पो समातेर थुने भइगयो नि, दुर्गा प्रसाई सही छन्। आना जानदेखि दुर्गा प्रसाईलाई फसाउनको निमित्त गरिएको एउटा प्रपञ्च थियो, जुन न्यायालयले न्याय दियो, सरकार असफल भयो।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक रोहित पौडेल हामीसँग हुनुहुन्छ। रोहितजी, स्वागत छ।
हस्, धन्यवाद।
विशेष गरी अहिले चर्चा इलामको उपनिर्वाचनको छ। त्यहाँ कसको टक्कर पर्ला, त्यहाँ कसले बाजी मार्ला, कुन उम्मेद्वार कस्तो आदि इत्यादि चर्चा अहिले भइराखेको छ। म कसले बाजी मार्ला, कसको के होला, उम्मेद्वार कस्तो भन्नेतिर बहस गर्दिनँ, तर मैले जोड दिन खोजेको कुरा चाहिँ यसपटकको उपनिर्वाचनले दिने सन्देश के हो, उपनिर्वाचनको परिणामले नेपाली राजनीतिमा दिने सन्देश के हो, त्यहाँको उपनिर्वाचनलाई तपाईँले कसरी हेर्नुहुन्छ बताउनुहोस् त।
म खास गरी इलामको त्यो क्षेत्रका धेरै ठाउँहरूसँग म सम्पर्कमा छु, म चिनजानमा छु, त्यहाँका धेरै साथीहरू चिन्छु अनि त्यहाँ मेरो धेरै आफन्तहरू पनि रहनु भएको छ। एउटा राजनीतिक हिसाबले, सामाजिक हिसाबले, आफन्तको हिसाबले मैले धेरैसँग सम्पर्क गरेँ, तर अझै पनि अन्यत्र जस्तो हिजो काठमाडौँमा एक खालको रिपोर्ट आयो होला होइन, जहाँ अलिक सचेत मानिसहरू बस्दथे, जो धेरैभन्दा धेरै सामाजिक सञ्जालको प्रयोग गर्दथे, उहाँहरूसँग एउटा चेतनाको स्तर माथि देखिए तापनि त्यो ठाउँमा भनेको चाहिँ लगभग लगभग त्यो पुरानै जन्जिरले घेरेको अवस्था चाहिँ मैले चाहिँ बेसी देखेको छु, पुरानै निरन्तरता। अब त्यो को रङ को राइट अथवा कसको सिद्धान्त के, कसले सैद्धान्तिक आफ्नो विचलनमा गए, योतिर भन्नुभन्दा पनि त्यहाँको पहिलेदेखिको एउटा चुनावी प्रचारको जुन माहौल थियो अघिल्लोचोटि, त्यसलाई हेर्दा र अहिले हेर्दाखेरि लगभग लगभग म त एउटै सिनेरियो पो देखिरहेको छु ज्योतिजी,
त्यहाँ कुनै जस्तो अहिले रासोपाको घन्टी बज्छ, अब रासोपा भन्ने खालको कुरा जो जसरी बजारमा चर्चा छ, तपाईँले त्यस्तो पोजिसन देख्नुहुन्न? त्यहाँ ठुलै राजनीतिक दलहरू बीच प्रतिस्पर्धा हुने देख्नु।
मैले साह्रै कम्ती देखेको छु। प्रतिस्पर्धा छ त्यहाँनिर, किनभने अघि मैले भने नि त्यो जुन यदि काठमाडौँ जस्तै सचेत यो सामाजिक सञ्जालहरू धेरै प्रयोग गर्ने, त्यसलाई व्याख्या विश्लेषणमा जाने आदि इत्यादि मतदाताहरूको सङ्ख्या बहुमत भएको भए यहाँले भन्नुभए जस्तै अहिलेको यो दलहरूप्रतिको विकृति विसङ्गति आदि इत्यादिमा मानिसहरूले फ्रस्ट्रेसन व्यक्त गर्ने थियो, त्यहाँ पनि नभएको होइन। यसको मतलब घन्टी शून्य निल आदि इत्यादि भन्न खोजेको होइन, उहाँहरूको पनि परिस्थिति धेरै राम्रो छ, तर मोटामोटी हेर्दा साङ्गठनिक रूपले अरूभन्दा एमालेका सङ्गठनका कार्यकर्ताहरूलाई चाहिँ उनीहरूले धेरै छोपेर राख्न सकेको अवस्था मैले पाइराखेको छु। त्यसो हुनाले जे हुन्छ अहिले पनि आजका दिनसम्म मैले हिजोसम्म गरेको अन्तर्क्रिया छलफल अनुसार हेर्दै जाने हो भने त्यहाँ पुरानै दलहरूको बिचमा प्रतिस्पर्धा देखिन्छ ज्योतिजी।
ठिक छ, यो एउटा त्यहाँको तपाईँले के देख्नुहुन्छ त्यहाँ भन्ने कुरा हो। र ठुलै दलको बिचमा प्रतिस्पर्धा हुन्छ भनेर भन्दै गर्दा यसका कारण के हो? काङ्ग्रेसभित्रको कलह हो या अर्को यहाँ विशेष खालको खिचडी पाक्दैछ, के हो बताउनुहोस् त।
यो त मलाई लाग्छ काङ्ग्रेसभित्र के कला हो, त्यहाँ पनि दुई गुट, गुट उपगुट, कोइराला गुट अथवा यता के अरे शेरबहादुर गुटका कुराहरू छन् है। त्यसो हुनाले उनीहरूको गुट उपगुटभित्रकै कुराहरू हो जस्तो मलाई चाहिँ लाग्दछ।
यो काङ्ग्रेसको कलहले त्यहाँनिर लम्बिराखेको छ विषय,
कलहले नै लम्बिराखेको अवस्था हुनु पर्दछ।
यो एउटा सन्दर्भ हो। अर्को सन्दर्भ जस्तो जब यो अघिल्लो गठबन्धन टुटेर एमाले माओवादी बीचको गठबन्धन भयो, त्यस पछाडि दुर्गा प्रसाईको अभियान, राजावादीहरूको अभियान चाहिँ निस्तेज भएको जस्तो अनुभूति भएको छ। त्यस्तो भएको हो त्यो दुर्गा प्रसाईको अभियान, राजावादीहरूको अभियानलाई यो अहिलेको गठबन्धन निकै भारी पर्ने स्थिति भएको हो।
मलाई खोइ दुर्गाजीको अभियान यो गठबन्धनका कारणले गर्दा अलिकति माइनस भयो अथवा कमजोर भयो जस्तो त मलाई पिटिकै लाग्दैन।
हिजो जे जति दुर्गा प्रसाईजीले उठाउनु भएका जनजीविकाका आदि इत्यादिका सवालहरूमा जति मानिसहरूले चाहिँ उहाँप्रति विश्वास र आस्थाका साथ साथ सहयोग दिएका थिए, त्यो त म त इन्क्रिजिङ बढ्दो रेटमा पो देखिरहेको छु, घटेको छैन। उहाँको जुन सैद्धान्तिक धरातल छ एक खालको देशभरि
तर यो बिचको सुनसान चाहिँ के हो त भन्ने कुरा भयो। हुन त दुर्गा प्रसाई आज आएको देखियो, मिडियाहरूमा बोल्दै गरेको पनि देखियो। तस्करहरूसँग जोडिएका माफिया नेताहरूको फोटो सार्वजनिक नगर्नु, नाम सार्वजनिक नगर्नु भनेर गृहमन्त्रीले नै भने, तर म चुनौती दिन्छु, सार्वजनिक गर्छु, तिमी पक्राउ गरेर कारवाही गर, समर्थन छ, सहयोग छ, होइन भने म जनतालाई सुनाउँछु रवि लामिछानेले यसो भनिरहेका छन् भन्ने सन्देश जनतालाई दिन्छु। उनी त्यसो भनिराखेका छन् र अझै पनि आक्रामक उनको अभिव्यक्ति आइराखेको छ। वास्तवमा अब दुर्गाको अभियानको स्थिति गन्तव्य कतातिर देख्नुहुन्छ र दुर्गा प्रसाई निकै दिन विविध कारणले होला यो हतियार प्रकरण पनि आयो, अहिले छानबिन गर्ने भन्ने कुरा पनि आइराखेको छ। त्यस पछाडि आज दुर्गा प्रसाईले जसरी अभिव्यक्ति दिएका छन् र उनको गृहमन्त्रीको निर्देशनलाई म मान्दिनँ भन्ने जुन कुरा छ त्यसलाई तपाईँ कसरी लिनुहुन्छ? दुर्गा प्रसाईको गन्तव्य, आन्दोलनको गन्तव्य कस्तो हो अब?
नै यस्तो रह्यो। दुर्गा प्रसाई यो व्यवस्थाको अन्त्यको निमित्त लागेका मान्छे हुन्। आजसम्मको उनको अभिव्यक्ति देखिरहँदा, उनको प्रतिबद्धता, उनको गतिविधि हेर्दाखेरि अब म यो व्यवस्थै मान्दिनँ, यो संविधानै च्यात्छु भन्ने मान्छेले यो देशको गृहमन्त्रीले दिएको हो आदेश मान्ला र? मान्दैन नि त। त्यो स्वाभाविक कुरा हो। जहाँसम्म लाग्छ दुर्गाजीले त्यो मान्नुहुन्छ जस्तो मलाई लाग्दैन र मान्नु पनि हुन्न।
र उनका गतिविधि यो जुन फोटो सार्वजनिक गर्ने कुराले राज्यलाई बढी टाउको दुखाइ भएको रहेछ, तस्करसँग जोडिएका नेता र तस्करहरूको नाम सार्वजनिक गरिदिएका कारणले बढी टाउको दुखाइ भएको रहेछ भन्ने कुरा त सन्देश उनले दिए। गृहमन्त्रीले भनेको कुरालाई मान्ने हो भने, आधार मान्ने हो भने र दुर्गा प्रसाईले भनेको कुरा आधार मान्ने हो भने त्यो सन्देश त गयो। भनेपछि उनको यो जुन शैली छ दुर्गा प्रसाईको शैली, यसलाई चाहिँ कसरी लिनुहुन्छ? यसमा राज्यलाई त्यति धेरै टाउको दुख्नुपर्ने कारण के हो तस्करहरूको नाम सार्वजनिक गरिदिन?
यो त कस्तो रमाइलो पक्ष छ भने भ्रष्टाचार विरुद्ध अथवा सुशासन आदि इत्यादिको नारा लिएर जितेर जानुभएको अहिले गृहमन्त्रीजी हुनुहुन्छ रवि लामिछानेजी। दुर्गा प्रसाईजी भन्नुहुन्छ यी मान्छे यति यति केसमा चाहिँ मुसिएका भ्रष्टहरू हुन् है भनेर। यदि दुर्गा प्रसाईले दिएको इन्फर्मेसन अथवा त्यो सूचना गलत छ भने दुर्गा प्रसाईलाई समाए भइहाल्यो। होइन ए बाबा, दुर्गा प्रसाईले भनेको सही छ भने साँच्चै सुशासनको निमित्त चाहिँ भ्रष्टाचारका विरुद्ध चाहिँ अभियान चलाएर त्यहाँ पुग्नु भएको रवि लामिछानेजीले च्याप्प समातेर थुने भइगयो नि। यसको मतलब दुर्गा प्रसाई सही छन्, त्यसो भएको हुनाले सरकार खुट्टा कमाइराखेको छ क्या दुर्गा प्रसाईसँग।
दुर्गा प्रसाईसँग उनले खुलेआम च्यालेन्ज गर्न सक्नुको कारण चाहिँ उनी सत्यको पक्षमै उभिएको कारणले हो भन्ने तपाईँलाई लाग्छ?
यही नै हो, सत्यको पक्षमा छन्। मलाई जहाँसम्म लाग्छ आदि उदि त उनले देखाइसकेका छन्, ट्रेलर फिल्म देखाउँछु भन्दै थिए।
होइन, देखाए, हिम्मतका साथ सार्वजनिक गरेका छन् उनले।
अघि यहाँले भन्नुभयो कतै आन्दोलन कमजोर भएको त होइन, त्यसो होइन, उनले निरन्तर आन्दोलन चरणबद्ध आन्दोलन थियो क्या। जस्तो झापाको बिर्तामोड, त्यस पछाडि चितवन नारायणगढ, त्यो पछि अर्को जुन उनले तोकेको डेट मिति छ त्यो मिति अनुसार त उनी गइरहेका छन् नि त। त्यसो हुनाले यो आन्दोलन शिथिल भएको पनि होइन। रह्यो दुई, उनीको जुन यो भ्रष्टहरूको फोटो सार्वजनिक गर्ने गतिविधिका कारणले गर्दा सरकारले खुट्टा कमाएकै हो। यदि दुर्गा प्रसाईलाई खोरमा हाल्यो यो सरकारले, त्यो दुष्प्रयत्न गर्यो भने पनि पक्कै दुर्गा प्रसाईले ती राखेका डकुमेन्टहरू त सुरक्षित छन्, अरू हजारौँ दुर्गा प्रसाईले भोलि बोकेर अगाडि जानेछन्, जसले गर्दा यिनीहरूलाई श्रीलङ्काको जस्तै नि घर घरबाट लखेट्छन्। त्यसो भएको कारणले यिनीहरू आत्तिएको हुनुपर्छ क्या ज्योतिजी।
अब जस्तो दुर्गा प्रसाईको हतियारबारे पनि अनुसन्धान भइराखेको छ भनिन्छ। दुर्गा प्रसाईले लाइसेन्स लिएर अनुमति लिएको हतियार त उन पक्राउ पर्यो, लाइसेन्स पनि देखाए उनले, पक्राउ परेका मान्छेहरू उनका सुरक्षा बडीगार्डहरू रिहा पनि भइसके। तर दुर्गा प्रसाईसँग अन्य थुप्रै हतियार हुन सक्छन् भन्ने राज्यको आशंका छ र उनीमाथि त्यो आशंकाको आधारमा अनुसन्धान गर्ने भन्ने कुरामा राज्य लाग्दैछ भन्ने कुरा अहिले समिति नै बनाउने गृह मन्त्रालय स्तरको भन्ने खालको गृह सचिवको नेतृत्वमा भन्ने पनि आइराखेको छ। यो कुरालाई कसरी लिनुहुन्छ? के दुर्गा प्रसाई त्यो खालको हिंसात्मक आन्दोलनको तयारी गरिरहेका छन् भन्ने राज्यलाई लागेर यो अनुसन्धान गर्दैछ, या यो चाहिँ एउटा खालको दुर्गालाई फसाउने प्रपञ्च अन्तर्गत हो? के हो यो बारेमा अलिकति बताइदिनुहोस् त, तपाईँलाई लागेको।
सबैभन्दा पहिलो रमाइलो कुरो त के हो भने यदि साँच्ची यो देशमा डेमोक्रेट सरकार थियो भने अहिलेको गृहमन्त्रीले बाक्समा प्याक गरिदिन्थ्यो क्या। किनभने सरकार आफै हतियार बोक्न लाइसेन्स दिने, किन्नलाई आफै अधिकार दिने, देशभरि बोकेर हिँडाइ भनेर सरकारले रोयल्टी तिरेर लाइसेन्स दिने, अनि रिस उठ्यो भनेदेखि चाहिँ हतियार किन बोकिस् भनेर पक्रिने, नम्बर 1, पाउने, प्रयोग गर्न पनि पाउने भनेर सरकार लाइसेन्स दिने।
देशभर बोकेर हिँड्ने, पाउने र प्रयोग गर्न पनि पाउने भन्ने अनुमति दिएको छ,
सुन्नुहोस् है, अनि सरकारलाई त्यसो भए त सरकारले पहिले त्यो हतियार तिमी यहाँ बुझाउ भन्नु पर्थ्यो या लाइसेन्स खारेज गर्नु पर्थ्यो। ती दुईटा प्रक्रिया गरिसकेपछि उनले बोकेर हिँडेका भए उनी दोषी ठहर्थे। ए सरकार भन्छ तिमी मोटरसाइकल कुदाऊ भन्छ, मलाई ब्लु बुक दिन्छ, लाइसेन्स दिन्छ, अनि मैले मोटरसाइकल लिएर यहाँ माइती घर पुगेँ भने किन कुदाइस् भने मलाई पक्रिने। कस्तो लजास्पद हास्यास्पद कुरा हो।
तर त्यसको आडमा उनीसँग अरू हतियार हुन सक्छ भन्ने आशंकातिर जोड दिएको छ।
बस छन् भने गृह के हेरेर बसेको छ? उनीसँग त ल हतियार हो, राज्यसँग यत्रो सेना पुलिस अनुसन्धान छ त घर घेरा गएर छापा मार नि त, छ भने पक्रेर ल्याएर थुनिदियो। तर आशंकाको भरमा आफूले गरेका कमी कमजोरी लुकाउनका लागि जनताले दिग्भ्रमित पार्नु भएन नि त। उनले त भने त प्रष्ट रूपमा मैले यति सालमा लिएको हुँ, देखाइदिएका छन्, भागले बोकेको छ भने यो चाहिँ अब खै अब कस्तो डेमोक्रेसी भन्नु, यो त आना जानदेखि दुर्गा प्रसाईलाई फसाउनको निमित्त गरिएको एउटा प्रपञ्च थियो जुन न्यायालयले न्याय दियो, सरकार असफल भयो। यही नै।
ठिक छ, यो दुर्गाको बारेमा धेरै छलफल नगरौँ। उनी कति गतिविधि गर्छन्, आगामी दिनमा उनका क्रियाकलाप गतिविधि र काम कारबाहीको समीक्षा हुने नै छ। यतापट्टि छोडेर चुनावको मुखमा, उपनिर्वाचनको मुखमा आफ्नो उम्मेदवारीको घोषणा सभा सम्पन्न गरेपछि आफ्ना आलोचक हर्क साम्पाङसँग रवि लामिछानेको भेटघाट भयो, अर्थात् रवि लामिछानेसँग हर्क साम्पाङको भेट भयो, दुवैसँग भेट भएको स्थिति छ। यो भेटघाट चुनावी रणनीतिका लागि हो या अर्को केही हो र यो कुरालाई कसरी लिनुहुन्छ? किनभने कटु आलोचक हुन् हर्क साम्पाङ अहिले रवि लामिछानेका, तर त्यहाँ भेटघाट गरेर गफसफ गरिराखेको पनि हामीले सुन्यौँ। यो चुनावको मुखमा नयाँ विकल्पको रूपमा हामी हौँ भनेर आएका रवि र हर्क साम्पाङहरू किन एक आपसमा आलोचना गरिराखेका छन्? आलोचनाका बीच किन भेटघाट गरिराखेका छन्? यो नयाँ विकल्प हौँ भनेर आउनेहरूको अहिलेको स्थिति के हो? रासपाको स्थिति के हो? स्वतन्त्र मेयर हर्क साम्पाङ बालेनहरूको स्थिति के हो? यो कुरालाई कसरी हेर्दै हुनुहुन्छ उहाँहरूका भूमिकाहरूलाई?
बालेनको बारेमा त सबै कुराहरू अझै हामीले हेर्न बाँकी नै छ। अब हर्क साम्पाङको बारेमा हेर्दा के देखियो भने जनतामा एउटा ठुलो नैराश्यता थियो एमाले काङ्ग्रेस माओवादीबाट। एकतिर त्यताको सपोर्ट पाए, अर्कोतिर त आन्तरिक रूपमा हेर्दै जाने भने धरान नगरपालिकाभित्र त 84वटा चर्च रहेछन्, 84वटा।
देशैभरि छन् नि, धरानमा मात्रै होइन, काठमाडौँभित्रै कति छन्।
नै धरानमा नै धरानमा मात्रै 84वटा चर्च रहेछ, मात्र धरानमा उपमहानगरपालिकाभित्र 84वटा। त्यो 84वटा चर्चको चाहिँ अघोषित रूपमा सहयोग त हर्कजीलाई रहेछ। अब हर्क साम्पाङ बुझेर नबुझी अथवा त्यहाँनिर आबद्ध भएर अथवा नभइकन जे भएर होस् त्यो चर्चले प्रयोग गरेको एउटा पात्र भने त्यो समयमा कन्फर्म हो, नम्बर 1। अब नम्बर 2, मैले त अस्ति पनि यहाँलाई भने, अहिले पनि भने, अझै पनि म त भन्छु, अब नेपालको राजनीतिलाई हेर्दै जाँदाखेरि वेस्टर्नहरूको इच्छा विपरीत के अरे मुताबिकै जन्मिएका रवि लामिछाने हुन्। त्यहाँ चर्चका कुरा आए, बीचको यिनीहरूको बीचको विवादलाई या कुनै अदृश्य शक्तिले एउटा मिलनबिन्दुमा पुर्याइदिएको यो उदाहरण पनि हुन सक्दछ। र यो दोस्रो कुरा, अहिले वर्तमान अवस्थामा हेर्दाखेरि जुन प्रकारको देशभरि घन्टी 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 भन्ने एउटा माहौल आएको छ, तपाईँ ढुक्क बस्नुहोस्, इलाममा यो कन्डिसन छैन। र त्यहाँनिर पहिचानवादीहरूलाई हर्क साङपाङले केही ब्याकबाट सपोर्ट गरिरहेको देखिन्छ, बुझिन्छ। त्यसो हुनाले त्यहाँनिर हामी शून्यताको अवस्थामा पुग्छौँ कि भन्ने हिसाबले आफ्नो कम्तीमा सुरक्षाको निमित्त पनि, मतको सुरक्षाको निमित्त पनि अर्क साम्पाङलाई भेटेको हुनुपर्छ। यिनै दुईटा कुरा हुन्। तर मुख्य कडी चाहिँ मलाई लाग्छ यी पश्चिमाहरूकै चलखेल खेलोमेलो अन्तर्गत अब तिमीहरू धेरै झगडा नगर, एकै ठाउँ गएर जाऊ है भनेकै हुनुपर्छ। ज्योतिजी,
यो एउटा तपाईँको विश्लेषण एउटा कोणबाट आयो, ठिक छ। यो विषयलाई पनि छोडेर अलिकति अर्को विषयमा म तपाईँलाई जोड्न चाहन्छु। जब यो गठबन्धन बन्यो र अहिले सरकार बनेको छ, पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वमा सरकार छ, यो गठबन्धनको आयु जम्मा 4 महिना हो, 4 महिना एक दिन हुँदैन भनेर यो देशका पुराना राजनीतिक खेलाडी पशुपति शमशेर राणाले प्रतिक्रिया दिनुभएको, गठबन्धनमाथिको प्रतिक्रिया दिनुभएको कुरा सञ्चार माध्यममा आयो। अब हामी त नेकपा बनाउने, वामपन्थीहरूको एकता गर्ने अभियानमा छु म भन्दै हुनुहुन्छ पुष्पकमल दाहाल। अनुभवी पाका वृद्ध नेताहरू त्यता त्यसो भनिरहेका छन्। गठबन्धन आज हो कि भोलि हो, शेरबहादुर देउवा र प्रचण्डको दौडधुप हेर्दा, भेटघाट हेर्दा मान्छेले त्यता अर्को उलटपुलट गरिदिन्छन् कि प्रचण्डले, र ठमेल कि रामकली जस्तो हुन्छ कि राजनीति फेरि भने जस्तो चर्चा पनि, आशंका पनि मान्छेहरूको छ। यति हुँदाहुँदै पनि यता गठबन्धनलाई चाहिँ दिगो बनाइन्छ, स्थायी बनाइन्छ र अब नेकपा बनाइन्छ, कम्युनिस्टहरूको बिचमा बृहत एकताको परिस्थिति बनाउने हो भन्ने खालको कुरा आइराखेको छ। यो गठबन्धनको आयुबारे उठेका प्रश्न, प्रचण्डका प्रतिक्रियालाई तपाईँ कसरी लिनुहुन्छ
मैले अलिक केही समय अगाडि यहाँकै मिडिया मार्फत एउटा कुरा राखेको थिएँ, आज फेरि स्मरण गर्न चाहन्छु। यिनीहरू स्वचालित नभई सञ्चालित भएको नाताले गर्दा अहिलेको जुन यो पिरियडको गभर्मेन्ट बनिरहेछ, यो गभर्मेन्ट भनेको परीक्षणमा छ क्या। प्रभुहरूको भेस्टेड इन्ट्रेस्ट यिनीहरूले पुरा गर्छन् कि गर्दैनन्, यो अहिले परीक्षण कालमा छ। यसो भएको कारणले गर्दा 4 महिना भनिहाल्ने अवस्था छैन, यो लम्बिएर पनि जान सक्छ। तर ज्योतिजी साह्रै धेरै समय लाग्दैन, अब छोटै मलाई लाग्छ 15-20 दिनभित्रैमा यिनीहरूको सिनेरियो बाहिर आउनेछ। नम्बर 1। नम्बर 2, आज यहाँको मिडिया मार्फत म एउटा कुरा राख्न चाहन्छु, यसलाई हाइलाइट गरिदिनु भए पनि हुन्छ। अहिले सुनिरहँदा झट्ट एउटा भनौँ न आश्चर्य जस्तो लागे तापनि जसरी 32 सिटेले यो देशमा प्रधानमन्त्री चलाए, अब यिनीहरू असफल भयो भने अब ढुक्क बस्नुहोस्, चाहे यो सिस्टम्सलाई कोल्याप्स पारेर हुन्छ, चाहे नियन्त्रण गरेर हुन्छ, 6 सिटेले प्रधानमन्त्री आउने सम्भावना प्रबल छ। त्यो भयो भने हामी कोही आश्चर्य मान्नुपर्ने अवस्था छैन।
अहिलेको परिस्थिति?
अहिलेको परिस्थिति लगभग असारसम्ममा यिनीहरूको सिनेरियो देखिनेछ।
रोहितजी,
यदि यो असफल भयो भने, यिनीहरू यो असफल भयो भने 6 सिटे फेरि प्रधानमन्त्रीको उसमा पुग्यो भने हामी अचम्म मान्नुपर्ने वाला छैन।
अब भनेपछि अहिलेकै स्थिति,
अब योभन्दा पछाडि मधेसका नारा चर्किनेछन् यदि यो यिनीहरूले प्रभुहरूको काम पूर्ण गर्न सकेनन् भने। गर्ने के त भन्दा मधेसको नारा चम्किनेछ, पहिचानवादीहरूले उनीहरूलाई साथ दिनेछन्, अनि एउटा ठुलो आन्दोलनको फेरि तयारी हुनेछ जसले 6 सिटेलाई फेरि प्रधानमन्त्रीमा पुर्याउनेछ। ज्योतिजी,
अहिलेको यो खेलोमेलोभित्र त्यतातिर जाँदैछ यो विषय।
यो खेलोमेलोभित्र जाँदैछ यो देश।
6 सिटे प्रधानमन्त्री बिहोर्नु पर्ने स्थिति पनि छ।
यी स्थिति हामीसँग दुईटा अप्सन अघि भने नि, यिनीहरूले प्रभुको इच्छा बमोजिम काम गर्न सकेनन् भने 6 सिटेले हामीले प्रधानमन्त्री मान्नुपर्ने दिन आउँछ।
ठिक छ, यो एउटा तपाईँले रोचक कुरा भन्नुभयो। अर्को प्रसङ्ग, जसरी यो राजनीति उलटपुलट यता उता उताको उता यसरी जसरी घुमाउने, पल्टा खेल्ने, यसमा घुगुत्ती खेल्ने, जनमतमाथि घुगुत्ती खेल्ने जुन खालको परिस्थिति अहिले बनेको छ, नेताहरू यसमा गरिराखेका छन्, यो परिस्थितिले तपाईँले भने जस्तो अर्को 6 सिट आउँदाखेरि त झन् कस्तो होला होइन, समग्र राजनीतिमाथि जनताको बुझाइ दृष्टिकोण कस्तो होला र नेपालको राजनीति अब कुन गन्तव्यतिर अघि बढ्ला भन्ने पनि जिज्ञासा छ। रोहितजी बताउनुहोस् त, अब 32बाट 6मा झर्नु पर्यो भने त फेरि के होला त स्थिति भन्ने पनि छ।
अहिले जुन राष्ट्रियताको पक्षमा केही साथीहरूले आवाज उठाइरहनु भएको छ, यदि यो असफल भएका खण्डमा ढुक्क बस्नुहोस्, नेपालको अवस्था अत्यधिक भयानक अवस्थामा हामी प्रवेश गर्दैछौँ, भयानक अवस्थामा हामी प्रवेश गर्दैछौँ।
त्यो भनेको
त्यो भनेको आर्थिक, सामाजिक, राजनीतिक सबै हिसाबले, सामरिक सबै हिसाबले हामी धेरै ठुलो दुर्घटनातर्फ मुलुक अगाडि बढ्दैछ।
यो नेताहरू बुझ्दैनन् यो कुरा कि बुझी बुझी उनीहरू त्यसका लागि काम गर्न विवश छन्।
नै दुईटा कुरा हो, उनीहरूले बुझी बुझी पनि, किनभने कतिपय कुरामा त नुन खाएको छ नि त, नुनको सोच त गर्नु पर्यो नि त हो। त्यो बाध्यात्मक परिस्थितिमा यी नेताहरू छन्, उनीहरू चाहेर पनि त्यो सर्कलभन्दा अब बाहिर जान सक्दैनन्।
अहिले यो गठबन्धन टुटाएर तिक्तता बढिरहेको बेला, काङ्ग्रेसले आक्रोश व्यक्त गरिरहेका बेला, गृहमन्त्रीमाथि राजीनामासम्मका छानबिनसम्मका प्रश्नहरू उठिरहेका बेला तीनजना तीन टाउके नेताहरूको चाहिँ गजबको छलफल भेटघाट भयो आज बिहान। केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड। यस्तो तितो अवस्थामा पनि यस्तो मिठो भेट सुरु भएको छ, यसको सङ्केत के हो?
यसको सङ्केत आफ्ना आफ्ना दलमा रहेका भ्रष्टहरूलाई सेभ गर्ने हो,
भनेपछि रवि लामिछानेलाई ठिक लाउने हो यो
ठिक लाउने हो,
बाबु, यो बढ्ता भयो ठिक लाउँ भन्ने कुरा हो।
गर्दा भयो ठिक लाउने भन्ने कुरा हो।
यो तीनजनाको टाउको जडाइ।
टाउकोहरू भेटाउनु भनेको।
हवस् रोहितजी, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।